क्या दामी हो नि त दाइ।
हे हामीले माया यति त पा छैन, यति त पा छैन, कसम हामीलाई जानै मन लाग्छैन।
डाली नुग्यो चरीले टेकेर टाढाको।
जाओस् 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 जाओस्। अब बहिनीबाट जाओस्, बहिनीबाट, बहिनी तिमीबाट जानु पर्यो।
हे आजको दिन रमाइलो बनेछ, रमाइलो बनेछ, नमरुन्जेल सम्झना रहनेछ डाली।
दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली र निकै नै समधुर स्वरकी धनी गायिका टीका सानु र लोक तथा दोहोरी गायक तथा मोडल सुमान परेलको पछिल्लो समयको हङकङको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका टीका सानुले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै लोकप्रिय गायक तथा मोडल सुमान परेल आफू हङकङको विशेष साङ्गीतिक कार्यक्रममा आउने अवसर मिलेको र हङकङवासी सम्पूर्णलाई हृदयदेखि नै आभारी छु भन्दै गायिका टीका सानुले सामाजिक सञ्जाल फेसबुकमा यस्तो कुरा जानकारी गर्नुभएको छ। आफू गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र आफूले पछिल्लो समय विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा पनि आफूले भोकल दिँदै आएको र पछिल्लो समय नै आफूले माइली टेली सिरियलमा पनि अभिनय गर्दै आएको लोक तथा दोहोरी गायिका टीका सानुले हामीलाई जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीत यति धेरै सङ्घर्ष गर्दै आफू यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयका निकै नै चर्चित लोक तथा दोहोरी गायक सुमान परेलसँग आफूले यसरी हङकङमा लाइभ दोहोरी गाउँदै हङकङमा पहिलोचोटि साङ्गीतिक कार्यक्रम आउने अवसर मिल्दा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। गीत सङ्गीतमा आफूले र सुमान परेलले गाएको सबै जस्तो लाइभ दोहोरीहरू आफूहरूले हङकङमा लाइभ दोहोरी गाउँदा निकै नै रमाइलो गरेको र पछिल्लो समयका निकै नै चर्चित लोक तथा दोहोरी गायक सुमान परेलले पनि गायिका टीका सानु र आफूले हङकङमा पहिलोचोटि साङ्गीतिक कार्यक्रम सेयर गर्ने अवसर मिलेको र गायिका टीका सानुले आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू दर्शक श्रोताले निकै नै मन पराउनु भएको लोक तथा दोहोरी गायक सुमान परेलले हामीलाई जानकारी गराउनु भएको छ। निकै नै प्रतिभाशाली गायिका टीका सानुसँग आफूले यसरी हङकङको विशेष साङ्गीतिक कार्यक्रममा आएर हङकङवासी आमा बुबा तथा दाजुभाइ तथा दिदी बहिनीको यति धेरै माया र साथ पाएको र आफूहरू सोचेको भन्दा नि निकै नै रमाइलो कार्यक्रम हङकङमा भएको लोक तथा दोहोरी गायक सुमान परेलले हामीलाई जानकारी गराउनु भएको छ। आफूहरूले कार्यक्रममा निकै।